अनि सबभन्दा ठुलो लुटपाट त के भने Ncell to NTC, NTC to Ncell phone गर्दा यति महँगो छ, यति महँगो छ कि म त कहिलेकाहीँ चकित पर्छु, म एनसेलको सिम बोक्दिनँ सरी। नेपाल टेलिकमको पनि लुटपाटलाई तपाईँले नजरअन्दाज गर्नु हुँदैन, तर एनसेलको त्योभन्दा डबल ट्रिपल 10 गुणा बढी लुटपाट छ। युरोपका धेरै देशमा एनसेलको टेलिसायरा भन्ने कम्पनी ब्यान्डेड छ, यो कुरा तपाईँलाई थाहा छ। र यो कर्पोरेट लुटपाटमा र कर्पोरेट मस्तीमा जहिले पनि अगाडि देखिएको एनसेल अहिले यो देशको सबैभन्दा ठुलो कर्पोरेट कम्पनी हो। कुनै पनि कर्पोरेट संस्था भन्नुहोस्, प्राइभेट कम्पनीहरू पुच्छर हुनु भने सरकारलाई तपाईँले कुकुर भन्न सक्नुहुन्छ। यहाँ त पुच्छरले कुकुर हल्लाइरहेको।
तपाईँलाई लाग्छ
त्यति मात्रै होइन, सरकारी नियम
एनसेलले पैसा फिर्ता गर्छ 11 अर्ब जनताको पब्लिक?
गर्नुपर्छ, नाकको चालले गर्नुपर्छ, गर्नुपर्छ, गर्छ, गर्नु पनि पर्छ। गरेन भने त्यो संस्थामा ताला लगाउने अधिकार पनि सरकारलाई छ। एनटिसीको पनि सर्भिस ठिक छैन, लुटपाटको धन्दा बढी गर्ने, हेर्दा हेर्दै सयौँ कर्पोरेट हाउसहरूले इस्ट्याब्लिस गरेको छ एनसेलले। एकदम न्यूनतम, यो अहिले चलिरहेको चार्जभन्दा पनि घटाएर न्यूनतमभन्दा न्यूनतम चार्जमा फोन गर्न पाउनुपर्ने सुविधा उसले उपलब्ध गर्नुपर्छ। सरकारलाई के भन्न चाहन्छु भने सरकारी नियमको अवज्ञा गर्ने जुनसुकै कम्पनीलाई पनि ब्ल्याकलिस्टमा राख्नुपर्छ र सरकारभन्दा सुपर सरकार हामी हौँ, हामी खरबपति हौँ भन्ने दम्ब पालेर कुनै कम्पनी बस्नु हुँदैन। सधैँभरि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुन सक्नुहुन्न।
पुण्यजी, स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद दिन्छु, नमस्कार।
तपाईँ एकजना जनताको बोली बोल्ने, अलि फरक, अलि आफ्नो अभिव्यक्तिलाई चाहिँ स्पष्ट रूपमा पनि राख्नुहुन्छ। विशेष गरी जनचासो र जनताको बोली बोल्ने भएको कारणले गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ जुन एनसेलको एउटा प्रकरण बाहिर निस्किरहेको छ, दूरसञ्चार प्राधिकरणले पनि उनीहरूले चाहिँ एकदमै घोटाला गरेको भनेर एउटा चाहिँ निर्णय गरिसकेको अवस्था छ। एनसेलले नेपालबाट तपाईँको आफ्नो अनुभव पनि सुनाउनु होला, तपाईँले बुझ्नुभएको कुरा पनि भन्नुहोला र तपाईँले पाउनुभएको सूचना पनि सेयर गर्नुहोला कि कसरी एनसेलले नेपालबाट चाहिँ नेपाली जनताको चाहिँ श्रम अथवा उनीहरूको पैसा लुटिरहेको छ।
धेरै देशमा यसको सेवा प्रदायक कम्पनी ब्ल्याकलिस्टमा पर्यो। खास गरी रसियाबाट त रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यसलाई गुटुटु खेदेकै हुन्, भ्याकुर रखटे जस्तो। युरोपका धेरै देशमा एनसेलको टेलिसायरा भन्ने कम्पनी ब्यान्डेड छ, यो कुरा तपाईँलाई थाहा छ। र यो कर्पोरेट लुटपाटमा र कर्पोरेट मस्तीमा जहिले पनि अगाडि देखिएको एनसेल अहिले यो देशको सबैभन्दा ठुलो कर्पोरेट कम्पनी हो, जहाँ बिलियन्स अफ डलरको कारोबार हुन्छ। म इकोनोमिक्सको पनि स्टुडेन्ट हुँ र म यहाँलाई के निवेदन गर्न चाहन्छु भने यति छिट्टै समयमा, हुन त अहिले संसारमा सबभन्दा ठुलो बिजनेस भनेकै टेलिकम्युनिकेसन बिजनेस हो, सबै बिजनेसलाई यसले छायामा पारिसक्यो होइन, र यो टफ लेभलको कम्पिटिसनमा पनि जान्छ। हामी कहाँ धेरै निजी प्रदायक सेवा कम्पनीहरू नभएर हो, नत्र इन्डियामा हेर्नुहोस् अथवा संसारका उत्कृष्ट देशहरूमा हेर्नुहोस्, एक ताका नोकिया कम्पनीले फिनल्यान्डको इकोनोमीको मोर देन 50% जिडिपीमा कन्ट्रिब्युसन गर्थ्यो, 50% ग्रस डेभलपमेन्ट प्रोसिडमा त्यसले योगदान गर्थ्यो, त्यति धेरै ठुलो योगदान हुन्थ्यो। अहिले पनि स्यामसङ कम्पनीको, एप्पल कम्पनीको कति ठुलो त्यहाँ कन्ट्रिब्युसन छ भन्ने कुरो मैले भन्नु पर्दैन, you know very well. अब जहाँसम्म यो मेरो मोबाइल नाममा पहिला सेवा सुरु गरेको एनसेल अहिले हुँदा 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 राज्यलाई तिर्नुपर्ने 70-80 अर्बभन्दा बढीको एकीकृत कर पनि तिरेको छैन। तिर्छ कहिलेकाहीँ अदालतको आदेश आउँदा बाध्य भएर नाकाको चालले तिर्छ। अब यसका कर्पोरेट टावरहरू तपाईँले देख्नुभयो भने कतिपय ठाउँमा यसो समाजसेवाको कनिका पनि छरे जस्तो गर्छ, खरबौँ खरब रुपियाँ उसले नेपाली रुपियाँ कमाइसकेको छ र त्यो विदेशमै जाने हो। र यो एउटा मल्टिनेसनल कम्पनीको रूपमा यहाँ जरो गाडेको छ र यसले ठुला ठुला शासक, प्रशासक, न्यायाधीश भन्नै पर्छ कि राज्य संयन्त्रका हरेक ठाउँलाई आफ्नो कब्जामा पारिसक्यो र कमिसनको ठुलो रफू चक्कर चलाउँछ। र अहिले आएर फेरि दूरसञ्चार प्राधिकरणले एउटा फैसला लिएको छ, यसले
3 अरबभन्दा बढी पैसा जनताको पैसा फिर्ता गर्नुपर्छ भनेको छ।
11 अरब रुपियाँ यसले फिर्ता गर्नुपर्छ। किनभने एनसेलको तपाईँले देखिरहनु भएको छ कतिपय एप्लिकेसनहरू डाउनलोड गरेर सेवा लिनुपर्नेमा स्वत उसले ती एप्सहरूमा कनेक्सन गराएर अटोमेटिकली तपाईँले डाटा दिने, तपाईँ गेम खेल्न चाहनुहुन्न तर उसले कुनै गेमिङमा अथवा कुनै गेममा तपाईँलाई त्यहाँ डाटा प्याक पठाइदिने र तपाईँलाई थाहै हुँदैन तपाईँको रकम कसरी काटिन्छ।
अटोमेटिक रिन्यू गरिदिने।
अनि एनसेल सापट्टि लिन चाहनुहुन्न, सापट्टि पठाइदिइहाल्ने, अनि सापट्टि बापत फेरि त्यो ब्याज पनि काट्ने। अनि सबभन्दा ठुलो लुटपाट त के भने Ncell to NTC, NTC to Ncell phone गर्दा यति महँगो छ, यति महँगो छ कि म त कहिले चकित पर्छु। म एनसेलको सिम बोक्दिनँ, सरी। एनटिसी टु एनटिसी गर्दा डाटा प्याक लिँदा त अब अलिकति सस्तो जस्तो देखिए पनि फेरि तीभित्र पनि लुटपाट छ। नेपाल टेलिकमको पनि लुटपाटलाई तपाईँले नजरअन्दाज गर्नु हुँदैन, तर एनसेलको त्योभन्दा डबल ट्रिपल 10 गुणा बढी लुटपाट छ। याद गर्नुहोला, एनसेलमा फोन गर्यो कि उसको हो। फेरि कस्तो छ भने एनटिसीले स्वत उत्कृष्ट मेसिनहरू राखेको छैन, त्यसकारण एनसेलले फेरि उत्कृष्ट मेसिन राखेको हुनाले उसको नेटवर्क राम्रो छ। अनि नेटवर्कको लोभको कारण पनि धेरैले एनसेलको एउटा सिम खल्तीमा राखेका हुन्छन्। अनि एनसेलमा तपाईँले गरिदिनु हो भने तपाईँ ठहरै पर्नुहुन्न हुन्छ। र अर्को कुरो, यो अहिलेसम्म दुनियाँमा एउटा कुरो म तपाईँलाई भन्छु, टेलिभिजन हेरे बापत के तपाईँलाई पैसा लाग्छ? लाग्दैन नि त। पहिला केबलको पैसा थियो, अहिले वाइफाईको पैसा, अब आदि इत्यादि, यो पनि नलाग्नु पर्ने हो। तर यो रिपेयरिङ, ट्रान्समिसन जडान आदि इत्यादिको अलिअलि पैसालाई त्यहाँ कन्भर्ट गरेको हुँदो रहेछ। अब म्यासेज गर्दा पैसा लाग्ने, यो त तरङ्गबाट चल्ने चिज हो नि। तरङ्गको के को पैसा? रेडियो सुन्दा पैसा तिर्नुपर्छ, पहिला ट्याक्स तिर्नु पर्थ्यो अरे हाम्रो बुवा हजुरबाको पालामा। त्यसै गरी यो अनावश्यक रूपमा एकपछि अर्को शुल्क लिँदै गएको छ। साँच्चै भन्ने हो भने बिजुलीको पनि शुल्क नतिर्नु पर्ने हो, यो त तरङ्गबाट चल्ने चिज हो। तर के गर्नुहुन्छ, एकदमै महँगो, संसारकै सबभन्दा महँगो टेलिकम शुल्क हामीले तिरिरहेका छौँ, फोकटमा म्यासेजको पनि पैसा
सरकारले यसमा किन स्ट्यान्ड लिन सकिरहेको छैन? सरकारले किन नियमन गर्न सकिरहेको छैन? त्यो प्राइभेट कम्पनी सरकारभन्दा बलियो कसरी भयो?
गैर जिम्मेवारी।
अब यो सरकारका नियमनकारी निकायहरूदेखि लिएर सरकारकै मान्छेहरू पनि अथवा सरकारले एउटा प्राइभेट कम्पनीलाई नियमन गर्न सक्दैन, अथवा तपाईँले अघि कुरा पनि उठाउनुभयो, शासक प्रशासकलाई पनि एउटा प्राइभेट कम्पनीले चाहिँ हल्लाइराखेको छ जस्तो गरेर कुरा गर्नुभयो, के छ भित्र, के छ?
कुनै पनि कर्पोरेट संस्था भन्नुहोस्, प्राइभेट कम्पनीहरू पुच्छर हुन् भने सरकारलाई तपाईँले कुकुर भन्न सक्नुहुन्छ। फेरि यो गलत अर्थमा होइन है, कुकुरले पुच्छर हल्लाउँछ, पुच्छरले कुकुर हल्लाउँदैन। यहाँ त पुच्छरले कुकुर हल्लाइरहेको, अर्थात् कर्पोरेट संस्थाहरूले सरकारलाई जबरजस्ती हल्लाइरहेको स्थिति हामीले देखेका छौँ। सरकारको रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ, नियममा बस्नुपर्छ, विधिमा बस्नुपर्छ। सेटिङको आधारमा कुनै पनि कुरा चल्नु हुँदैन, कानुनभन्दा बाहिर जानु हुँदैन। तर यहाँ त सरकारभन्दा सुपर सरकार यस्ता कर्पोरेट घरानाहरू देखिसकेको छ। जस्तो नेपालको समस्या भनेको एउटा वित्तीय पुँजीको अनावश्यक विस्तारीकरण, जस्तो अहिले तपाईँले देख्नुहुन्छ ब्याङ्क, वित्तीय संस्थाहरू, सहकारीले जति पनि ऋण प्रवाह गरेका छन् त्यसको कारण धेरै मान्छेको जिन्दगी बर्बाद भएको छ, घरबारी उजाडिएको छ, मान्छे जिन्दगी नै बर्बाद भएर ब्याङ्कको किस्ता बुझाउँदा अनि त्यसपछि ब्याजको स्याज, स्याजको प्याज भने जस्तो रामकृष्ण ढकाल जस्तो गायक, प्रतिष्ठित गायकको पनि घर बङ्गला नै उडाइदियो होइन। अब यो विषयमा पनि हामी पछि कुराकानी गरौँला।
पछि कुरा गर्नु।
जहाँसम्म मलाई लाग्छ
तपाईँलाई लाग्छ
त्यति मात्रै होइन, सरकारी नियम
एनसेलले पैसा फिर्ता गर्छ 11 अर्ब जनताको पब्लिक?
गर्नुपर्छ, नाकको चालले गर्नुपर्छ, गर्नुपर्छ, गर्छ, गर्नु पनि पर्छ। गरेन भने त्यो संस्थामा ताला लगाउने अधिकार पनि सरकारलाई छ। कालो गए गोरो आउँछ, गोरो गए कालो आउँछ भन्ने उखानै तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो अति नै ज्यादती भएको छ र यसले ठुलो लुटपाट मचाइरहेको हामीलाई सूचना छ। र एनटिसीको पनि सर्भिस ठिक छैन। सर्भिस चार्ज भनेर अहिले विद्युत प्राधिकरणको किन त्यो सर्भिस चार्ज राखे? त्यो सर्भिस चार्ज कुलमानजी त्यो खारेज गरिदिनु होला। अनावश्यक रूपमा सर्भिस चार्ज भनेर जनताको ढाड भाँचेको छ। हुन त 20 युनिटसम्मको पैसा नलिने भन्ने एउटा राम्रो सरकारी निर्णय अहिले आएको छ विद्युत प्राधिकरणमा। जहाँसम्म मलाई लाग्छ त्यो अनावश्यक रूपमा राखिएको सर्भिस चार्ज पनि खारेज गर्नुपर्छ। त्यो तपाईँले विद्युत प्राधिकरणको बिलमा हेर्नुभयो भने। अनि अर्को कुरो चाहिँ म तपाईँलाई के भन्छु भने सरकारी नियम नमान्ने, कर नबुझाउने, लुटपाटको धन्दा बढी गर्ने, हेर्दा हेर्दै सयौँ कर्पोरेट हाउसहरूले इस्ट्याब्लिस गरेको छ एनसेलले, र ऊ बटाउँदै जाने, जनता र सरकारको ढाड भाँचिँदै जाने, यस्तो अवस्था हुनु हुँदैन। चाहे एनटिसी होस् चाहे ऊ होस्, एकदम न्यूनतम यो अहिले चलिरहेको चार्जभन्दा पनि घटाएर न्यूनतमभन्दा न्यूनतम चार्जमा फोन गर्न पाउनुपर्ने सुविधा उसले उपलब्ध गराउनुपर्छ। डाटा प्याकेज यतिले पुग्दैन।
अझ राम्रो बनाउनुपर्छ। यो वाइफाईवालालाई पनि तपाईँको अहिले चार्ज महँगो भइरहेछ, चाहे वर्ल्ड लिङ्कको भनौँ चाहे सुबिसुको भनौँ, यो एकदमै अनि झ्याप्प झ्याप्प जाने, नेटको सर्भिस राम्रो छैन, त्यसलाई पनि गतिलो बनाउनु पर्यो। यहाँ त विकृति विसङ्गति एउटा मात्रै क्षेत्रमा छ र अनि अर्को कुरो के छ भने म्यासेज गरेको पैसा चाहिँ 1 रुपियाँ लिनु भएन, त्यो एकदम सरासर लुटपाट भइरहेको छ। तपाईँ के फेसबुकमा गएर म्यासेजको पैसा तिर्नुपर्छ र? पर्दैन नि। म्यासेन्जर कलको तिर्नु पर्दैन। अनि यहाँ चाहिँ किन पैसा तिर्नु पर्ने के? फेसबुकमा पनि तिर्नु पर्थ्यो होला नि त त्यसो भए त, म्यासेन्जर कल गर्दा, भाइबरबाट गर्दा, इमोबाट गर्दा। त्यसकारण यी सब लन्जो फन्जो कुरा हुन्। म सम्झिन्छु 2000
तपाईँ यति बेला सरकार र नेपाल दूरसञ्चार प्राधिकरणलाई के भन्न चाहनुहुन्छ अन्तिम?
होइन, योभन्दा अगाडि म आफ्नो एउटा अनुभव तपाईँलाई सेयर गर्छु। यो प्रविधिको कुरामा के हुन्छ भने पेजर कम्पनीको युग अन्त्य भयो। 54-55मा पेजर हाबी भएको थियो। 55 सालमा नेपालको पहिलोचोटि 55को अन्त्यतिर होला मैले मोबाइल देखेको, यति ठुलो ठुलो सेट हुन्थ्यो र फोन गर्दा पनि 98510410 जस्तो हुँदैन थियो त्यो बेला, 9810 टाइपको नम्बर हुन्थ्यो। नम्बर हतपत्त दिँदैन थिए, ठुला बडाको हातमा मोबाइल हुन्थ्यो, मोबाइल सेट भयङ्कर भयङ्कर अजङ्गका हुन्थे र फोन उठाउँदा पनि चार्ज लाग्थ्यो, गर्दा त झनै धेरै, उपत्यका बाहिर गर्दा रोमिङ चार्ज लाग्थ्यो, त्यस्तो त्यस्तो थियो। प्रविधि जति विकास भयो त्यति फास्ट फरवार्ड हुन्छ, ऱ्यापिडली जान्छ र चार्जहरू कम हुँदै आउँछ। र म यो भन्न चाहन्छु कि चार्ज भन्ने कुरो एकदम नोमिनल, न्यूनतम नलिए पनि हुने ठाउँमा लिएको छ, तर अत्यन्तै कम गर्नु पर्यो। र जहाँसम्म म सरकारलाई के भन्न चाहन्छु भने सरकारी नियमको अवज्ञा गर्ने जुनसुकै कम्पनीलाई पनि ब्ल्याकलिस्टमा राख्नुपर्छ र सरकारभन्दा सुपर सरकार हामी हौँ, हामी खरबपति हौँ भन्ने दम्ब पालेर कुनै कम्पनी बस्नु हुँदैन। सधैँभरि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुन सक्नुहुन्न, भोलि युवाहरू पनि प्रधानमन्त्री हुन सक्छन्, यो देश चलाउन सक्छन्, देशभक्तहरू विधि नियम संसारका सबै कानुनी प्रक्रिया बुझेका मान्छे पनि हुन सक्छन् भन्ने कुरो एनसेलले अहिलेदेखि ख्याल राख्नुपर्छ। Thank you.